ब्याङ्कमा आइसकेका छौँ र अब हामी पैसा थोरै निकालेर रोइला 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 रोइला।
Hello, welcome to my vlog. यता हेर त, पञ्च लिनु बिर्सेँ। अब यसपालि त कोरोनाले कसैलाई रोक्दैन दोस्त, होइन त? एकछिन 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 यार।
हाम्रो रजिन हुँदो रहेछ, उहाँ पनि मेरो सब्सक्राइबर है त। गोर्खाली राइडर दाजु, thank you so much. तपाईँको भिडियोले गर्दाखेरि मैले धेरैजना सब्सक्राइबर गेन गर्न सकेँ।
सो फाइनली आज म मेरो लाइसेन्स लिन जाँदैछु। I think I hope licence साइडमै आओस् है। यहाँ बसिरहेको है। म अब यहाँबाट जान्छु, लाइसेन्स लिन्छु। यातायात भनेको यो सधैँभरि प्याक हुन्छ, फुल हुन्छ। म त्यहाँभित्र गएर लाइसेन्स आयो भने एकचोटि त्यही देखाइन्छ है त। सो त्यही हो गाइज है, लाइसेन्स मेरो आएको रहन्छ, अझ असारमा आउँछ अरे। अब असारमा आउने हो, लाइसेन्स लिने हो, त्यहाँबाट घुम्न जाने हो। 3 महिनामा आउँछ भन्यो, 4 महिनामा गएको, अझै असार रे। सो हेलो नमस्ते and welcome back to my channel. म फाइनली यातायात गरेर आइसकेको छु र म अब साथीको ब्याङ्कमा पैसा निकाल्नु पर्ने थियो र त्यहाँ जान्छु।
ब्याङ्कमा पैसा निकाल्ने अनि रोइला हान्न जाने।
अपाचीको सबभन्दा ग्रेटेस्ट प्रब्लम चाहिँ होइन यो हो कि लोकेटेड म्यान ह्यान्डी लक गऱ्यो, अब ह्यान्डी लकै खोल्न मिल्दैन कि अब। ल फाइनल्ली हाम्रो भक्तपुरको बिस्क जात्राको लागि चाहिँ होइन पुरा रथ रेडी भइसकेको छ। पञ्चप्रदेश या जाउँ हामी। ल सो गाइस त्यही हो, यदि तपाईँहरूलाई बिस्के जात्रामा आउनु मन छ भने आउनु, तर सेफ्टी हुन्छ नि, अब सेनिटाइजर मास्क लगाएर आउनु। सो यही हो मैले बाइक फाइनेन्स गरेर लिएको ठाउँ चाहिँ। एकछिन हजुर, एकछिन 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 ए ब्रो यार।
सो हामी ब्याङ्कबाट पैसा निकालिसकेका छौँ एक पिट्टा। हेर्ने हो दोस्त। चना एन्ड 13वटा छ।
मेरो मुस्ताङ जाने साथीको बाइक पनि यो हो र मेरो मुस्ताङ गएको बाइक पनि यो हो। अब छिट्टै नै हामी लङ टुर जाँदैछौँ र आज म नयाँ केही एक्सपिरियन्स गर्न जाँदैछु।
हरेक कुरामा चाहिँ मलाई मेरो साथीले एकदमै इन्सपायर्ड गर्छ होइन। अनि एउटा कन्सेप्ट हुन्छ कि एउटा भिडियो बनाउने एउटा कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट सबैले युटिलाइज गर्छ। तर मेरो कन्सेप्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ ऱ्यान्डम कि म कहाँ गइरहेको छु, म के गरिरहेको छु, म सबै देखाइदिरहेको हुन्छु। त्यही भएर मेरो भ्लगमा कहिले पनि ए यो अब कहाँ जाँदैछु, यो के गरिरहेछ भनेर त तपाईँहरूले पत्ता लगाउन नसक्नु होला। तर त्यस्तो होइन, मैले यो random vlog, daily lifestyle vlog हाल्न खोजेको थिएँ। चाँडोभन्दा चाँडो खतरा भ्लगर हुनेवाला छु बाबु भाइ। I mean खागी भ्लग होइन त। रमाइलो गर्छौँ, रमाइलो गरेको सबै देखाउँछौँ, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, सर्ट सर्ट क्लिपहरू, म्युजिक, सिनेमेटिक सर्ट हालेर सबै देखाइदिन्छौँ। टिल then keep watching है त गाइज। म अहिले फाइनली यता मेरो बाइकको यो भाइजर मिलेको थिएन, मैले नयाँ भाइजर हालेको अभियसली तपाईँले मेरो भ्लगमा देखिसक्नुभयो होला पक्कै पनि। र यो भाइजर हालेको नमिलेको भएर चाहिँ म यहाँ यो हाम्रो इन्द्रेणी अटो वर्कसप अथवा अटो ट्रेडर्समा आएको छु। यो वर्कसप चाहिँ खास गरी भन्न पर्दाखेरि चाहिँ मैले बाइक सिक्दाखेरि, मेरो फर्स्ट टाइम बाइक सिक्दाखेरि चाहिँ म यहीँ आउँथेँ। म जहिले पनि मलाई बाइक चलाउन आउँदैन थियो। यहाँको दाइले मलाई बाइक यस्तो उस्तो भनेर सबै नलेजहरू दिनुहुन्थ्यो, त्यही अनुसार म यहाँ आउँथेँ। तर रिसेन्टली म यहाँ आउनु छोडेँ, किन भन्दाखेरि मेरो घर अलिक टाढा भएको हुनाले चाहिँ म यहाँ आउनु छोडेको। तर म आज सडनली यो बाटो आउँदाखेरि चाहिँ दाइलाई देखेँ मैले र म यहाँ आएँ बाइक बनाउनुको लागि। त्यही हो। र लास्टमा मैले यहाँ बाइक बनाउँदै गर्दाखेरि चाहिँ मैले मेरो एकजना सब्सक्राइबरलाई पनि भेटेको थिएँ, जुन चाहिँ हाम्रो गोर्खाली राइडर दाजुको भिडियो तपाईँले पक्कै पनि धेरैजनाले हेर्नु भएको छ। त्यो चाहिँ 19K views गएको थियो है। त्यही भिडियोबाट चाहिँ मेरो एकजना सब्सक्राइबर पनि गेन गर्नुभएको छ। मेरो सब्सक्राइबर एकजना यहाँ छ है त। हेलो भनिदिनु सबैजनालाई। हाम्रो नाम रजिन।
रजिन। Like share subscribe है त।
फाइनली मेरो यो क्लेम हालेर सबै गरेर चाहिँ सपोर्ट एकदमै वान अफ the इङ्कर strong भइसकेको छ। I'm really impressed. मेरो दाइले एकदमै राम्रो काम गरिदिनु भयो। अब आजलाई यति नै मात्र गऱ्यौँ, बाँकी भोलि सबै आउँछ। That's it for the day. Peace out है। हेर्दै गर्नु, till keep watching. Bye bye, bye bye.
Thank you so much दाइ है।